मिडिया तपाईँको फलो गर्छन् भने।
हजुर, मेरो फलो गरेको हो, मलाई मैले जाउँ भनेको होइन, मलाई मिडियाकै भाइले चाहिँ अब 3जना केटाहरूले नुहाइदिइराखेको देखेँ अनि मैले सन्तोष सापकोटालाई फोन गरेँ। अर्काको चर्चा परिचर्चा गरी मात्र रहने अनि गोजीको 5 रुपियाँ पैसा पनि निकालेर। हजुर, मैले एकजना दिदी पनि खोजेर ल्याइदिएको छु।
भएको छ होइन?
उहाँलाई हिजोदेखिको चाहिँ अब रुङ्ने, उहाँलाई टेक केयर गर्ने मान्छे समेत मैले जुटाइदिएको छु भनौँ न। मेरो छोरा र छोरी जन्मिँदा नै समातिदिने मान्छे थिएन। मैले एनआइसीमा राखेर बच्चा जन्मिएपछि ती 3 दिनसम्म एनआइसीमै समात्ने मान्छे नभएर त्यो मलाई थाहा छ नि त, त्यो भोगेको भएर नै मैले अनि त्यही भएर जस पत्रकारले नै उपचार गरेर सबै यहीँ बसेर सुतेर आफ्नो काम छोडेर तपाईँले गर्नुभयो नि त, त्यो कुरा त मैले पनि देखेको छु नि त। जस धेरै राम्रो भइसकेको छैन भाइ अस्तिको भन्दा धेरै।
अस्ति हजुरले हेर्नु आउनु भएको दिन र आजमा के फरक पाउनुभयो बिरामीमा?
हजुर, अब यत्रो अपरेसन गरिसकेपछि यत्रो पैसा खर्च गरेर जस धेरै राम्रो भएको लाग्यो। जस उहाँ अलिक धेरै चाँडो निको भयो जस्तो लागेको छ छिटो होइन र? अस्तिको त धेरै एकदम नाजुक थियो नि त, आज मैले हेरेँ होइन। अस्ति त अब धेरै नै गाह्रो थियो नि बिचरा। यहाँ त कस्तो भने नुहाइदिने मान्छे पनि नभएर छोरा मान्छेले नुहाइदिनु परिरहेको थियो। अनि मलाई एउटा भाइ हुन्छ सन्तोष सापकोटा भाइले नै लिएर आएर, दिदी हामीलाई नुहाउन गाह्रो भयो, हिँड्नुहोस् न जाउँ नुहाइदिनु पऱ्यो, हामी छोरा मान्छेलाई नुहाउन गाह्रो भयो भनेर रिक्वेस्ट गरेको मैले आएर नुहाइदिएँ, खानासाना खुवाइदिएँ। अनि आज चाहिँ मैले अब दुई दुईवटा नानी सहित चेपेर आएको छु। मान्छेहरू भन्छन् कि नानी बिसाएर जानु, चेपेर किन जानु पऱ्यो, किन लिएर हिँड्नु पऱ्यो भन्छन्, तर नानी नै चेपेर भए पनि त आउन सकेँ नि त। उनीहरू त सिङ्गल मान्छे त आउन सक्दैनन्, उनीहरू त सिङ्गल मान्छे चाहिँ आउन नसक्ने। म दुई दुईवटा नानी चेपेर समेत आएँ भनेदेखिको नारीले नारीलाई सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ पढ्दाखेरि भनेर बुझेर आफूलाई पनि यस्तै अवस्थामा म परेको थिएँ। दुई दुईचोटि, एक एकचोटि होइन, मैले दुईवटा दुईवटा बच्चा एक्लै नै जन्माएको थिएँ। इभन मलाई यसरी खुवाउने मान्छे समेत
तपाईँलाई हेमा जहाँ जाँदा नि मिडिया बोकेर हिँड्ने, मिडिया प्रचार प्रसार गर्ने भन्ने कुराहरू पनि आएको छ नि, के भन्नुहुन्छ?
त्यो अब मिडिया बोकेर हिँड्ने भन्ने कुराहरू चाहिँ अब उनीहरू पनि त हिँड्छ नि त, अरूलाई भन्नु पऱ्यो भने त पहिला आफू पनि हिँडिरहेको हुन्छ त।
न त हामीले तपाईँलाई नै रिक्वेस्ट गरेर तपाईँलाई बोलाएको छौँ होइन?
हजुर, त्यो त अब यस्तो नि त, मिडियाले नै चाहिँ झन् मिडियाकै मान्छेले चाहिँ उहाँलाई ल्याएर उपचार गरिरहेछ, अनि यहीँ हुनुहुन्छ तपाईँ, अनि मिडिया बोकेर हिँडेको भन्न मिल्छ र?
वास्तवमा मिडियाले नै मिल्दैन।
उहाँहरू पनि त जहाँ घटना पुग्छ त्यहाँ मिडिया बोकेर हिँड्नुहुन्छ नि होइन र?
मिडिया तपाईँको फलो गर्छन् भने।
हजुर, मेरो फलो गरेको हो, मलाई मैले जाउँ भनेको होइन, मलाई मिडियाकै भाइले चाहिँ अब 3जना केटाहरूले नुहाइदिइराखेको देखेँ। अनि मैले सन्तोष सापकोटालाई फोन गरेँ, के हो भाइ तिमीहरूले अरू मान्छे कोही खटाएर नुहाइदिनु पर्थ्यो, छोरी मान्छेले तिमीहरूले नुहाइरहेछौ, अलिक अप्ठ्यारो हुन्छ कि भनेर भनेको चाहिँ, त्यसो भए हिँड्नु न त दिदी, तपाईँले नुहाइदिनु पऱ्यो, आज कोही मान्छे नै भेटिएन, काम गर्ने मान्छे पनि भेटिएन र तपाईँले आज एक दिन सहयोग गरिदिनु न मान्छे नभेटिन्जेलसम्म भनेपछि भाइले रिक्वेस्ट गरेपछि म आएको हो होइन। अनि अब मिडियै बोकेर हिँडेको भन्नु चाहिँ अलिकति।
जुन अहिले तपाईँले काम गर्ने भनौँ न उहाँको लागि दुःख गर्ने बस्ने कुरुवा पनि ल्याइदिनु भएको छ होइन?
हजुर, मैले एकजना दिदी पनि खोजेर ल्याइदिएको छु। उहाँलाई हिजोदेखिको चाहिँ अब रुङ्ने, उहाँलाई टेक केयर गर्ने मान्छे समेत मैले जुटाइदिएको छु भनौँ न होइन। अब जे होस्, अब पत्रकारहरूले रुङ्गेर त सकिँदैन सधैँ, भाइले पनि त।
आज खास नारी दिवसको दिन भएर पनि तपाईँ यहाँसम्म आइदिनु भएको हो।
हजुर, म अन्त कहीँ जानु मन लागेन। आज नारी दिवसको दिन कतै मञ्चमा गएर भाषण गर्नु र दुनियाँ ठाउँमा गएर चाहिँ लेक्चर दिनुभन्दा बरु यहाँ आएर केही सहयोग गर्यो भने राम्रो होला भनेर आज नारी दिवसको दिनमा जे होस् धर्म गरेको भन्नु पऱ्यो क्या अब, किनकि मैले पनि यो दिन फेस गरेको थिएँ, कोही पनि थिएन। मैले मेरो दुईवटा दुईवटा बच्चा अपरेसन गर्दा कोही थिएन, त्यो सम्झेर नै आज मलाई आफूलाई जस्तै फिल भएको छ नि त। आफूलाई पढ्दाखेरि एक गाँस एक चम्चा पानी खुवाउने मान्छे त के, मेरो छोरा र छोरी जन्मिँदा नै समातिदिने मान्छे थिएन। मैले एनआइसीमा राखेर बच्चा जन्मिएपछि ती 3 दिनसम्म एनआइसीमै समात्ने मान्छे नभएर त्यो मलाई थाहा छ नि त, त्यो भोगेको भएर नै मैले आज त्यो कुरा।
उहाँ पनि श्रीमान पीडित हुनुहुन्छ, श्रीमानले जलाउनु भएको अवस्था तपाईँले देखिहाल्नुहुन्छ होइन?
हजुर,
उहाँको घाउको अवस्था अझ तपाईँले अस्ति नुहाउने बेलामा हेर्नु भएको थियो हो।
त्यो त कहाँ पुरै ब्लड अब धर्र हुन्थ्यो होइन। हामीले सबै ब्यान्डेज खोलेर उहाँलाई नुहाइदियौँ, 4जना भएर नुहाइदियौँ होइन। एक दुईजनाले मात्र नुहाउन पनि सम्भव छैन, उहाँलाई 4जना लाग्छ। इभन 3जना भाइहरूले नुहाइदिइराखेको हुनुहुन्थ्यो होइन। त्यसमाथि पनि म आएर झन् तपाईँहरूलाई सजिलो भयो नि त। अब केटा मान्छे ती 3जना पत्रकारले त्यसमाथि नुहाइराखेको अवस्थामा हुँदाखेरि मलाई कति अप्ठ्यारो लागेरै म आएको हो होइन। भाइले पनि रिक्वेस्ट गर्नुभयो नि त। अनि त्यही भएर जस पत्रकारले नै उपचार गरेर सबै यहीँ बसेर सुतेर आफ्नो काम छोडेर तपाईँले गर्नुभयो नि त, त्यो कुरा त मैले पनि देखेको छु नि त। जसले गरेको छ त्यसले देख्छ, जसले भेटेको छ त्यसले देख्छ क्या। इन्टरभ्यू दिएर एउटा स्टेजमा बसेर कहीँ बसेर इन्टरभ्यू दिएर म अभियन्ता, म समाजसेवी भन्दैमा समाजसेवी भन्न मिल्दैन। प्रत्यक्ष ठाउँमा पुगेर जहाँ हो त्यहाँ पुगेर चाहिँ गोजीको 5 रुपियाँ पैसा नदिनेले एउटा उसमा कुर्सीमा बसेर चाहिँ भट्ट्याउँदैमा चाहिँ अभियन्ता भन्न चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो। त्यस्ता व्यक्तिहरू चाहिँ अभियन्ता नभनौँ।
बाहिर गर्नु पाइन्छ कि? के भन्नुहुन्छ त्यस्ता मानिसहरूलाई चाहिँ तपाईँ? भनेको छ।
अब त्यो के भन्नु, म त केही भन्नै चाहन्न। उहाँहरू त अब अर्काको चर्चा परिचर्चा गरी मात्र रहने नि, गोजीको 5 रुपियाँ पैसा पनि निकालेर अहिलेसम्म सहयोगै नगरेको मान्छेलाई आफू अभियन्ता समाजसेवी भनेर आफैले आफ्नो प्रशंसा गरेको राम्रो होइन। त्यो आफ्नो प्रशंसा आफै पो गरेको त, प्रशंसा भनेको अरूले गर्नुपर्छ। त्यस्तो अभियन्ता त्यो समाजसेवी होइनन्, तिनीहरूलाई समाजसेवी भन्न मिल्दैन।
हुन्छ हेमाजी, हामी तपाईँसँग एकछिनमा बाहिर कुरा गर्छौँ, यहाँ क्याबिनमा धेरै भिड बस्न मिल्दैन, हामी बाहिर कुरा गर्छौँ यहाँसँग।
हजुर, हस् त।